लगडा हो, स्वागत छ फेरि पनि तपाईहरुलाई भ्लगमा। अनि आज चाहिँ 2080 81 81 सालको लास्ट दिन, चैतको 31 गते। हामी चाहिँ यहाँ ग्यारेजमा छौँ। पुनिल जान लाग्यो अब न्यु इयर मनाउन। यो चाहिँ होइन, यो चाहिँ यहीँको रेगुलर बासिन्दा। यो बेलुका लेक साइडतिर जान्छ होला।
दादा त तिमीहरूभन्दा पहिला गएर आइसक्यो।
यो लेक साइडतिर यसै हेर्न जान्छ यो। उयो अर्कोले यहाँ चाक दुख्छ भने सिरानी सिरानी हाल्यो। यहाँ बाइक यहाँ चेन हाल्नु के अरे, चेनमा उस हाल्नु पऱ्यो। यहाँ यो निकालिदिएको कतिको तात्तिन्छ अब यार। खै चेन ल्यान, त्यो गिरिज ल्यान हाल त कतिको भयो।
टेन्सन टाइट यता गर्दैन भाइ।
खै गर्छ ल गर्न।
के
अह पेल्न त सक्दो रहेछ है पुड्क्यो भने। ल केटा त्यही नै हो। अब हामी जाने चाहिँ यो एउटा यो के हालेको हो कि यस्तो यार, यत्तेरी माथि नि यार।
यसरी
एउटा यो, एउटा यो, यो एक पाउ,
मेरो गुलाम आफू चस्मा लाउने
एक पाउ, एक पाउ .com। अनि एउटा चाहिँ यसको गर्लफ्रेन्ड,
या यस
यसको गर्लफ्रेन्ड, मेरो चाहिँ बहिनी। त्यही हामी जान लागेको चाहिँ चारजना हो। त्यो एउटा बाहुनी जान्छु भन्थ्यो कि त्यो हिजो अस्तिको त्यो के अरे लेक साइड गएको भ्लगमा आएको थियो नि, त्यो झुसे जुस भएको हो, त्यो पनि जान्छु भन्थ्यो, तर त्यो गएन। त्यही हो केटा, अब अगाडि गएपछि भेटौँ ल। ल केटा अब चल्दिस, यो चाहिँ जाँदैन, यो चाहिँ घर जान्छ अरे बिचरा। ओ हिँड्न चाँडो, तिमी घर जान्छौ? घर जानु।
यहाँ।
ओ यो काट न,
कसको?
खै कसको सृष्टिको होला त्यो, बहिनीको होला। ल जाऊ है, राम्रो छ है। को को छ यता हाम्रो भलतिर? भल त बन्द रहेछ, खुल्लै छ त। को छ? कोही पनि छैन केटा। ल केटा अब हेम्जातिर गएरै भेटौँ ल। हामी चाहिँ यहाँ हेम्जा आइसक्यौँ तेल हाल्न। त्यत्रो कुदाएर आइदिएको मेरो खास धेरै भयो, आधा लिटर जति तेल थियो होला। यहाँ ऊ त्यहाँ आएर त तेल भ्याक्ला भ्याक्ला गरिदिइराखेको। पेट्रोल पम्प आइयो, थापा पेट्रोल पम्प। खै त्यो त आएन त अहिलेसम्म। अब दुईजना चाहिँ यहाँ छौँ, अर्को चाहिँ अब आउँदै होला। त्यही अब म यहाँ हाल्छु अनि भेटौँ ल। ल केटा हामी चाहिँ त्यहाँबाट चल्ती हालेर अगाडि आइसक्यो। त्यो एउटा एक पाउ चाहिँ अगाडि गइसक्यो, एउटा चाहिँ उता छ। त्यहाँ त्यसले कोसँग बुट मागेको भन्थ्यो क्या, त्यही लिन गयो होला। खास म जाने प्लान चाहिँ मैले खास लुवाङ गरेको हो, तर यिनीहरूले फेरि कर्कु नि भनेको थियो, तर त्यो कर्कु त पहिले गइसकेको हो नि त। बरु गइसकेको ठाउँभन्दा नगएकै ठाउँ जाऊँ भन्थ्यो। त्यो अकिल चाहिँ गइसकेको, त्यो एक पाउ चाहिँ गइसकेको हो पुनिल पनि, म र गणेश बहिनी चाहिँ गएन। त्यही हो। ए केटा अस्ति पनि त्यहाँ नयाँ पुलसम्म त पुगेको हो, त्यहाँसम्मको त के भ्लग गर्नु, अब त्यहाँबाट अगाडि चाहिँ गरौँला। यिनीहरू फेरि सब भात खाएर आएर रहेछ, मैले फेरि भातै नखाइकन आइदिएको यार। म यस्तै कति 10 बजेतिर उठेको थिएँ क्या, फोन हानेको फोन हानेको गरेर। त्यही नै हो केटा, त्यो यता कता रोकिदिन्छु भन्दै यतै कता होला त्यो, खै त कहाँ छ त त्यो।
सरङकोटको बाटो गइयो, अहिले चाहिँ हेम्जाको बाटो आएको हो। अब उता नयाँ पुलतिर गएर भेटौँला। तगडा फाइनल्ली हामी चाहिँ अस्तिकै ठाउँमा आइसकेको छौँ फेरि पनि। यहाँ तल घान्द्रुक, यहाँ खाजा खाएको ठाउँमा दुईजना चाहिँ आइसकेको छौँ। के लाग्यो माखा के पसिरहेको त्यो बिस्तारै हाल्यो होला, चलाखा होला बहिनी हालेर।
अझै आउनु त बहिनीसँग भएर होला।
ल केटा त्यही नै, म चाहिँ खाजा खान्छु।
के गर्नु साथीभाइ यस्तो केटीसँग आउँछ।
ए यो त मैले पुरा कसको बुट लाएर
हामी फेरि सिङ्गल त मुजिल गर्दा अघि झन्डै हानेको बसले हेरेर त हाल्नुपर्छ भित्र।
कसको बुट लाएर ठिकै छ नि। हामी जसैसुकै हालौँ, हामी बाँची भइहाल्यो नि।
त मादर चोटको पछि पछि आएको छैन म अनि
के थाहा नि, त्यो त आफ्नो गल्ती हो नि। म कटेपछि त मेरो कुरै भन नि होइन, धन्य बसले च्याप्दै थियो होला है। ठिकै छ केटा, त्यही नै हो।
साँच्चीको झन्डै हाने छ कि यार, यस्तो टर्निङ गराएर।
कसको बुट लाएर आए केटीको अस्ता बुटै हेर्दै कलरले चिनिन्छ केटीको अन्त।
कलर छ भन्दैन केटीको हुन्छ भन्ने होइन।
त्यही नै हो केटा। खै त्यो मुजी त आउँदै आएन त यार, कहाँ कहाँ। ल केटा आएपछि भेटौँला अब। केटा खै सिरान देखाएन त, देखाएन पुरै बाहिर निकालेर।
लाग्यो
ल सिरान लिएर हिँड्ने एउटाले फेरि। ओहो
तिमीहरूलाई के थाहा, तिमीहरू चाक दुख्यो होला।
ए ले नि त यता, ले नि त।
ल्याउनु त यता रे आज।
भर्खरै त कहाँ दुख्छ त।
अँ त नि अहिले अफरोड आएपछि दुख्छ। ल केटा हो, योहरूले चाहिँ मैले खाएको हेर्छ अरे, भात खाएकोहरू।
खाना खाने जस्तो होइन।
कहाँ भात? केटा चाउमिन आइसक्यो, मिठो चाउमिन।
सुनिस् बागलुङदेखि के?
बागलुङ बागलुङ त्यो चेकिङ कट्न पर्छ, भाग्दिने हो नि।
अँ
ल केटा चाउमिन खान भेटौँला। ल केटा अब यहाँबाट 40 खाजा खाने ठाउँबाट। त्यहाँ अगाडि चेकिङ हुन सक्छ, चेकिङ हुन सक्छ है गाइस नयाँ पुलमा। पुलिस त बसेर रहेछ कि। ल मिसन कम्प्लिट होइन त केटा हो, यो हो नि त रमाइलो रोमाञ्चक मोडमा आइसकेको छौँ हामी। अब एउटा त्यहाँ डिम्मुवामा छ कि चेकिङ, त्यहाँ हो कि मलाई ल्याएको एउटा धोती पुलिस छ, त नेपाली नै होला कि त्यो नि, तर धोतीमा धोती कस्तो छ ल्याङ हान्छ रन्ताले। ठिक छ, I will manage it for that. ल केटा हो, अब यहाँको चेकिङ कटियो, अब टक्क डिम्बु आएपछि फेरि भेट्न पर्छ। ल केटा अब डिम्बु आउन लाग्यो, लैजान उसले टक्क ल्याङ हान्न जाँदा अगाडि त अहिले यसलाई झ्याप्प रोक्यो भने फ्याट्ट फर्काएर फाँडिहाल्ने हो। यहाँको पुलिसको अगाडि त पर्नै हुन्न। गाउँ जाँदा पनि चार पाँचचोटि परिसक्यो होला। के हो यो डाँडो कटेपछि आउनु पर्ने हो त, अझै एउटा डाँडो रहेछ यार, अझै एउटा डाँडो रहेछ यार। यही डाँडो कटेपछि आउँछ जस्तो लाग्थ्यो। यहाँ मै गइदिन्छु सुरुमा छोपे छोपे दाल, सुरुमा बिल बुक चाहिँ देखाइदिनु सालेलाई सकेसम्म फोटै देखाउन खोज्छु बिल बुकको। त्यस्तो हुन्छ कि एउटा चेकिङ पर्दा यिनीहरूले सुरुमा चाहिँ बिल बुक हेर्छ होइन, अनि तिमीहरूको सानोतिनो केही कुरामा गऱ्यो भने बिल बुक देखेपछि यिनीहरूले फ्याटको टिप काटिहाल्छ कि, 500को होस् या 1000को होस्। सरी आयोमा भागम भागम नरहेछ अर्को भयो नि बाला। अब केटा अर्को मिसन कम्प्लिट। अब त्यो जाने बाटो आयो टक्क लाएर आयो। यो ठाउँलाई चाहिँ त्यो पुल त्यो चेकिङ भएकोलाई चाहिँ डिमुवा भन्छ, यसलाई चाहिँ पाटी चौर भन्छ, मेरो गाउँलाई चाहिँ बाजुक भन्छ। अब कुस्मा आउन धेरै होइन, 10-15 मिनट धेरै भयो। मम्मीको चाहिँ होइन कि, मम्मीको चाहिँ उता मल्लाज हो, बाबाको चाहिँ यता हो। त्यही नै अब उता एकैचोटि कुस्मातिर गएर भेटौँ अब के छ र अरू त देखाउँ है। यो हिँडिरह, म नि हिँडिरहेको, अर्को नि हिँडिरह पछाडि। ल फाइनल्ली कुस्मा। कस्तो धुलो खाइयो यार। अब यो मेरो गक्स लगाउँथेँ कि मैले, तर फेरि यो भ्लग बनाउँदा बोलेको सुनिन्न होला के गक्स लगाएपछि, त्यही भएर गरेको के डेन्जरै धुलो फाल्छ त झन् यो ट्रकहरूले त यार। एउटालाई त थर्काइदिएको म्या चोरलाई, बाटो नि छोड्दैन यस्तो गरेको थियो कि। सुरुमा चाहिँ जा जा भनेको थियो, अनि जान खोजेको फेरि जान दिएन। पछि चाहिँ अनि धुलो फालेको थियो डेन्जर, रिस उठेर अनि चलाउन आउन क्या भनिदिएको, चुप लाएर गयो। यिनीहरू आउँदैछ पछाडि। पानी पर्ला जस्तो भयो यार, मै पनौती हो क्या यार, जहिले मै हिँड्दा यार पानी पर्ने, बाटो बन्द हुने, के हुने के हुने यार। अरू जाँदा त केही हुन्न त फेरि त्यहाँ, मै जाँदा फेरि पानी पर्न पर्ने रे, बाटो बन्द हुन पर्ने रे। अघि त्यहाँ सोधेको, अहिले फेरि बाटो खुल्ला भएर घाम रुखको। यहाँ नि चेकिङ हुन सक्छ उता उकालोमा, यसो हेरौँ के छ हाम्रो कुस्मा अञ्चल। त्यहाँ उकालोमा के अरे छ क्या, कप्ने छ यार, रोकेको रोकेन रोकेन। भाग केटा भाग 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 भाग। ल केटा अहिलेसम्म चाहिँ चेकिङमा परेको छैन है। ए ल केटा त्यही हो, बिदाइ हो। अब पानी पर्ला जस्तो गर्दैछ, त्यही भएर कुदाएको सबले। अब उता गएर भेटौँ ल। ल यार केटा हो, मालढुङ्गा आइयो यार। म त डेन्जरै कुदाइदिएको थिएँ यार, पानी पर्ला जस्तो फिल भएको थियो। लगभग म कुस्माबाट यहाँ 6-7 मिनटमा आयो होला यार। केटाहरू त कहाँ कहाँ, तिनीहरूले कतिको कुदायो अब। यहाँ चाहिँ चेकिङ छ क्या, यहाँ चाहिँ चेकिङ छ क्या यार। रोकेन, हामी रोक्नेवाला छैन। उताबाट चाहिँ बाघ केटाहरू, बाघ। कस्तो मजा आयो यार बाइक चलाउन यार। आवाज नै त्यस्तै मिठो देख देख होइन, अनि के अरे पावर नि त्यस्तै देख।
बेनीको पुल छ, अब यहाँबाट राम्रैसित गयो भने बेनी पनि धेरै लाग्दैन, 10-15 मिनट लाग्छ आनन्द गइयो भने। त्यही हो केटा, अब एक्कासी बेनीतिरै गएर भेटौँला। अझै आधा भ्लग बनाउनै बाँकी छ, यहीँ भइसक्यो होला 10 मिनट 10-15 मिनट जति, फेरि उहाँको 10-15 मिनट हुने होला। ल आजको भ्लग नि आधी घन्टै हुने भयो। त्यही हो केटा, अब एक्कासी बेनी गएपछि भेटौँला। ल केटा झन् कुत्ताउँदै आएको त कामै भएन यार, यहाँ यस्तो रहेछ, बाटै बन्द रहेछ, हालत खराब भयो, बाइक पनि खराबै भयो। यहाँ यस्तो रहेछ कि म त उताबाट आएको थिएँ कि यता बाटो छ होला भनेको, यता बाटै नरहेछ कि, जामै रहेछ कि। ल केटा अब एकछिन यहाँ जाममा पर्यो, अब बेनी आउन धेरै छैन, 5 मिनट होला, त्यसपछि भेटौँला। अब ल केटा फाइनल्ली बेनी आउन लाग्यो। दुईचोटि जाममा पऱ्यो नि यार। अघि त्यहाँ भिडियो गरेको ठाउँमा चाहिँ एकैछिनमा निस्केको थियो, त्यहाँपछि नि फेरि के के गऱ्यो गऱ्यो यार। त्यो जाम हुन्थेन होला, त्यो जाम हुने खालको उसै होइन, के चुहियो यहाँबाट पानी चुहियो जस्तो लाग्यो। ल केटा अब टन्नै नै आजको भ्लग चाहिँ लामै हुने भयो, लामो त्यति साह्रो भन्नु त हुन्न होला, त्यही 30-40 मिनटको हुने भयो। अब के गर्नु त, अब सबै ठाउँमा भिडियो गर्नै पर्यो, अब हाल्नै पर्यो। अझ मैले नयाँ पुलसम्म त गरेकै छैन। त्यही हो, अब आजको भ्लग फेरि फिल्म जस्तो हुने भयो यार। अब नजिक गएको भए अब 10-15 मिनटमै पुगिन्थ्यो होला। अब यहाँ आइयो, अब भिडियो बनाउनै पर्यो बाटोतिरको नि। अब मेन झन् पुनिलको अपलोड त बनाउनै पर्यो, 15-20 मिनट त त्यहीँ हुन्छ होला। अनि त्यही नै हो केटा। अब आधा बाटो त राम्रै थियो यार, पछि त यहाँ रहेछ धुलै धुलो, जामै त्यो टडकहरू के गर्छ। अब यहाँ पुलमा अलि रिस्की के भन्छ त्यसलाई, रिस्की छ, त्यो पनि हेरौँ। अब एउटा गाडी हिँड्यो भने डेन्सरै धुवा फालिदिन्छ, धुलो फालिदिँदो रहेछ कि। अब पछि पछि आइज, ए I love Ronaldo yeah man. बाबु त्यहाँ हेर पछाडि को छ, माइक्रो पछाडि को छ हेर। ए यता फेरि बेनीको लोकल होला, यिनीहरू बाहिरबाट आएको केटाहरू त होइन होला, यहीँको होला यिनीहरू। ल केटा यही हो बेनी, हामी चाहिँ यहाँबाट लाग्छौँ। ल केटा हामी चाहिँ यहाँ गणेशको दाईको रेस्टुरेन्टमा आएको हो, यहाँ हल्का सामान हाल्न छ, अनि भेटौँला फेरि। ल केटा अब भलक त्यस्तै होला जस्तो छ, जे नहोस् भनेको त्यही भइदियो है। अब के गर्नु त, अब कता के भलक बनाउने, अब यहाँ अड्डाउने हो, यहाँ पुरै मुखमा छिटा हान्छ पानीले, के गर्नु त अब यार। जाने त त्यही घोरेपानी नै हो सिधै। अब यहाँबाट होइन अनि ठिक छ आन्टी, अब यहाँबाट घोरेपानीको चाहिँ के भिडियो बनाउने भन्ने कुरा हो। बेला बेलामा अब हातले यसो यसो गरे मात्रै हो, त्यही हो केटा, अरू उपाय छैन। यस्तो पानी पऱ्यो मोबाइलमा अहिले हेरौँ त्यही नि, के अरे परेन भने म गर्छु। त्यही हो केटा, अब चाहिँ हामी यहाँबाट चल्दिस केटा, अब ढिला नगरी हामी चल्दिस होइन।
अगडा राम्रोसँग जा अब। म आउँदै गर्छु भोलि भोलि।
ल ए ल यता उता यता तलदेखि माथिसम्म, यता नि रुमाल सुमाल छ कि यहाँ हाम्रो।
ल केटा अब बिच बाटोतिर गएर कता मोबाइल खोलिन्छ त्यतै भेटौँ ल। पानी परेछ त्यही हो अब। ल केटा फाइनल्ली कहाँ आइयो, के भन्छ यसलाई? त्यो किन झिक्न पऱ्यो र। फाइनल्ली मुस्ताङ जाने र त्यो पोखरे यता चाहिँ मुस्ताङ जाने, नर्च्याङ सर्च्याङ उता जाने, यता चाहिँ पुनिल जाने, यता घोरेपान जाने।
पोखरे बगर मुस्ताङ यता घोरेपानी।
एउटा चाहिँ त्यो खै लोटे कि के गर्यो, कुदाइएछ डरै, हात पुरै चिसो भएर औडा भयो। त्यो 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 चाहिँ अब आयो कति बेला आउँछ अब भेटौँला होइन।
टर्मल डेन्जर कुदाएर हो के,
ए मैले त यहाँ चिप्ली चिप्ली होइन कुदाइदिएको थिएँ, लोटे लोटे।
म त कता चिप्लिन्छ भन्ने लागेको थिएँ कि, पछि त म नि ह्या भनेर कुदाइदिएको।
त्यही हो केटा, पानी परेछ बाइकको हालत यस्तो छ हेर्न यहाँ, यत्रो पानी पर्दा नि हेर त पानी कस्तो सोसेछ तात्तेर।
तातेर
आम्मा ल ठिक छ केटा, अब गरम ल, खासै पानी परेको छैन त्यस्तो। फोन वाटरप्रुफ हो कि होइन थाहा छैन, अब भ्लग चाहिँ गर्नुपर्छ माउन्ट हालेर टक्क।
भिडियो बनाउनु न।
ल केटा हो कहाँ आइयो आइयो ला, बाटो त फेरि जे नहोला जे नहोला भनेको त्यस्तै रहेछ सेम।
किट्टु कर्पु के
यस्तो घिनलाग्दो यो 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 जुन यो हुन्छ नि यो लास्ट झ्याउ लाग्छ यार यो यार, मादर चोत यार।
किट्टु पहिला हामी तर्कुजामा त्यस्तो भएको थिएन त नि।
त्यो अब बहिनी हालेको कति बेला। एउटा खुसीको कुरा चाहिँ के रहेछ, के भयो के भयो के हो भन्दा हिउँ चाहिँ परेछ अरे। मोबाइल नि पुरै ब्लरी छ, हिउँ चाहिँ परेछ अरे। त्यही हो खुसीको कुरा, अरूको खुसीको कुरा केही छैन। पानी अलिअलि मिल्यो यहाँ हालेर अफरोड हानेको बनाउँला भनेको, रोक्दै रोक्दै हिँड्छु फेरि झर्ला फेरि रोक्दै। त्यही केटा अब हाते भ्लग त्यही हो, अब जहाँ जहाँ रोकिन्छ त्यहीँ त्यहीँ हाते भ्लग हान्ने हिँड्ने त बिजोग भयो। लगडा फाइनल्ली आधा बाटोतिर आइयो क्या। अब उता डबल लोड, अब उता कहाँ हो कहाँ, उसलाई त उसले त अझै ओ त्यो चेन खुल्ला रहेछ हेर त पछाडिको, खै खै अँ त्यो हुक्काको चेन खुल्लै थियो,
हो त्यही भएर पो केत्रा केत्रा गरेर रहेछ।
यस्तो छ होला केटाहरूमा। त्यही हो केटा, अब चाहिँ पानी पऱ्यो होइन, म चाहिँ खोल्दिनँ होला यो चाहिँ, किनकि राख्ने ठाउँ फेरि कता हो के हो झ्याउ हुन्छ कि, छोड्दै लगाइदिए।
त्यो नखोल्ने
अँ ला आनन्दै, म केही बिगार्दैन यसले, के गर्छ र यसले।
लाउने।
अँ लाउने कहाँ राख्ने अरे फेरि खोलेर खोला फेरि राख, त्यो झ्याउ हुन्छ। त्योभन्दा बरु पानी चाहिँ परेको छैन त्यति। अब चाहिँ ल म माउन्टमा हालेर गर्छु, त्यहाँबाट अफरोड छ त्यहाँबाट, त्यही नै हो केटा, अब सही हो। ल केटा तल्लिस है। तर यो ठाउँ तर बाटोहरू औडा रहेछ के, पुरै सोलिङै सोलिङ रहेछ। अनि के भन्छ अरे यो हात र खुट्टा त टोटल्ली के अरे चिसोले औडै भयो के। त्यो रेनकोट त लाइयो तर तलमाथिकै लाइयो, तर दिमागमै आएन क्या अब पानी पर्छ यस्तो हुन्छ भन्ने दिमागमै आएन। न पन्जा हालियो अघि नै, अब यस्तो विधि हुन्छ भन्ने थाहा भएको भए त यार कमसेकम धेरै नभए नि जुत्तामा प्लास्टिक त हाल्थेँ नि यार। औडै भयो के हात र खुट्टा चाहिँ। अरू त ठिकै छ, अरू त ठिकै छ होइन, बाइक साइक नि ठिकै छ। तेल कति छ हेरेको पनि छैन, वहाँबाट पोखरैबाट फुल हालेर आएको, अब कहाँसम्म पुग्ने हो। अहिले के भन्छ अरे त्यो बेनीको पेट्रोल पम्प फेरि जहिल्यै त्यस्तै हो के, पेट्रोलै हुन्न त्यहाँ त्यो पेट्रोल पम्पमा सितिमिति पेट्रोल पम्प भन्ने मात्रै हो। म कतिचोटि आएँ त्यतिचोटि नै मैले एकचोटि मात्रै पाएँ क्या आएको त्यहाँ पेट्रोल, त्यहाँभन्दा अरू मैले पेट्रोलै पाएन त्यहाँ। त्यो गणेश त अब कहाँ कहाँ, त्योभन्दा त हामी लगभग लगभग 5-6 किलोमिटरै माथि होला। सिङ्गल भएको भए कुदाउँथ्यो होला, अब डबल लोड छ, अब लोट्यो भने अर्को टेन्सन। त्योभन्दा बरु रिस्क लिनभन्दा बरु सुस्तै आएको ठिक। हात र खुट्टा एउटा हो धन्न मैले एउटा प्यान्ट एउटा स्वेट सर्ट अनि एउटा मोजा र एउटा जुत्ता चाहिँ हालेको छु धन्न। ल केटा अब अफरोड आएपछि भेटौँ ल, बिचमा त के देखाउँछ नि, अघि नै अगाडि पनि त्यत्रो पिचै पिचको छ। ल ल ल केटा, म चाहिँ नबोली चलाउँछु है। यस्तो छ बाटोको हालत यार, टायर घुमाएको, पानीले केही देखियो होइन होला। म त त्यत्रो आत्तिसकेँ यार यो बाटो देखेर यार। के भयो? ठिसै रहेछ बाटो त यार, झ्याउ लाग्ने बाटो रहेछ यार। ल ल ल हेर त बाटो, पानी नपरेको भए त यत्तिको ठिकै हुन्थ्यो कि, पानीले के गरेर गरायो। हो यस्तो बाटो आयो कि मेरो दिमाग खराब हुन्छ। जाम भने कता गाडी एला भन्ने डर, नकुदाम भने कहिले पुगेला भन्ने डर यार। लकडा यार, पानी त झन् झन् पर्दै गयो। यो मेरो वाटर प्रुफ होइन फोन, अहिले झन् फोन बिग्रियो भने अर्को तनाव फट। यस्तै छ अब लडीबुडी, अब कति बेला पुगिन्छ। अब सिधै माथि अब घोरेपानीतिरै गएर भेटौँला यार, बिजोग भयो यार। लगडा त्यही नै हो। म चाहिँ अब फोन झिकेर खोल्टीमा हाल्नु पर्यो। लगडा
लगडा फाइनल्ली हामी चाहिँ आइयो होइन, कति 10-15 मिनट अगाडि आएको होला। हालत यस्तो छ है, मान्छेहरू नि छ टन्नै। खासमा के भयो भन्दा हामी चाहिँ आइयो, अखिल पहिले आएको होटल रहेछ, अनि रुमसुम लियो, अनि कपडा सपडा फेरेर म चाहिँ तल आएँ। गणेश डबल लोड हल्का पछि आएको थियो, अनि त्यो बाटोमा बिर्सेछ, अनि त्यही भएर त्यो त्यहीँ अड्केर फेरि अखिल लिन गएको। अब आउँछ होला एकछिनमा आउँछ होला। त्यही नै हो केटा हो। अब आइयो जसो तसो, भ्लग नि राम्रोसित बनाउनु पाएन, त्यो भिडियोहरू नि पुरै क्यारमेर क्यारमेर आयो पानीले। त्यही नै हो केटा, अब एडजस्ट गरिदिनु पऱ्यो। अब त्यही भन्दै आजको लागि यति नै। अनि सबैलाई ह्याप्पी न्यु इयर, सबैजना रमाइलो गर्नु होला। त्यही नै हो केटा, जाडो चाहिँ वाइल छ, हात र खुट्टा चाहिँ एउटै बनायो, त्यही भएर आउन नपाएको सिरा गोडेर बसियो।
त्यही हो केटा, धन्यवाद।